ल साथीहरू देख्न सक्नुहुन्छ कालुङ्गेको चाहिँ कालो टुपी हुन्छ, देख्दै हुनुहुन्छ नि। यताको मौसम चाहिँ अघि कस्तो थियो हेर्नु त, अहिले यस्तो भयो। यस्तै हो साथीहरू, यस्तै हो पहाडको मौसम। ल यति नै, ल अहिले अपडेट यति। देखिने भ्यू चाहिँ यस्तो हो, देख्न सक्नुहुन्छ। एउटै आज चाहिँ हुसु छैन, एकैछिनमा तर परिवर्तन हुन्छ, थाहै हुँदैन क्या। अनि अहिलेको समला डाँडा भाइरल भएको ठाउँ चाहिँ यहाँनिर अरे, त्यही पनि भाउजूहरूले भन्नुभएको यो चाहिँ गोगने हो क्या, गोगने सर एकैछिन लाग्छ अरे, भाइरल प्लेस। जाँदैछौँ साथीहरू, जाँदाखेरि चाहिँ ओह्रालो छ क्या, बुझ्नु भएन, ओह्रालो छ, आउँदा उकालो भएर आउँदा चाहिँ म मेरो। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो निङ्गुरो कति मजा आएको क्या टिप्नलाई चाहिँ। यो कतिको टिप्नु तलै सक्नुहुन्छ यहाँ यति धेरै छ क्या, भाउजू टिपेको टिपेको हुनुहुन्छ, म पनि टिप्दै लाउँदैछु है। ए देख्न सक्नुहुन्छ तल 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 जाँदैछ। अनि यता माथि देख्न सक्नुहुन्छ, माथि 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 देखाएको छ। अनि यो चाहिँ हाम्रा बगान हो। खाँदैछौँ हामी।
ए यिनीहरू माग्ने यो भात अलिकति बहिनीले
त्यो क्या अहिले खायो भने पनि खान्छु।
नाना चम्ची यता।
हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, यहाँहरू सबैजनालाई गुड मर्निङ अनि शुभ बिहानी। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आराममा हुनुहुन्छ। देश तथा विदेशमा छरिएर रहनुभएको सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झेको छु। अनि त्यहाँ पछाडि साथीहरू आज पनि फेरि पनि नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ हजुरहरूको सामु। अनि साथीहरू मैले हिजो च्याउ भेटेको थिएँ, अनि आज पनि च्याउ खोज्ने निर्णय गर्दैछु। यसलाई चाहिँ जाऊँ ल च्याउ खोज्न। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। यस्तो छ है च्याउ खोज्ने ठाउँहरू चाहिँ। अहिले राख्यो भने फेरि बिहान बिहानै लब्रिनुहुन्छ नि त। अनि सो छ छैन थाहा छैन, हेरौँ ल। पल्केर क्या म चाहिँ हिजोकै उसले तर भेटिँदैन होला। यो त सङ्क्रान्ति मान्नलाई निस्किएको अरे भाउजूहरूले भन्नुभएको। आज निस्क्यो भने चाहिँ के भन्नु, आज चाहिँ राखी खेद्न निस्केको हुन्छ होला नि, राखी खेदाउनलाई निस्केको हुन्छ होला। ओ my God, कसम भनेको साथीहरू एउटा भेट्यो फेरि यक्री। यस्तो हुँदो रहेछ क्या पाहाडमा चाहिँ, यस्तो यो छरेको मजा आउने रहेछ है। हेर्नु त हिजोकै ठाउँमा है भित्र के छ, ओन्ली वान, ओन्ली वान। हेर्नु यो ठुलो थियो हिजो, एउटा मात्रै पलायो खोइ साथीहरू। हेर्नु त अचार सचार खानुहुन्छ नि त। यहीँ घर छ, यहीँ भेटिन्छ हेर्नु त। साथीहरू म त पल्क्यो हो यो यसरी देख्दा। अब भोलि पनि खोज्छु होला, खोज्छु भए पलाउने हो भए के हो होइन। गुड मर्निङ, यहाँ देख्न सक्नुहुन्छ मर्निङ भ्यू चाहिँ यस्तै देखिन्छ हाम्रो घरदेखि चाहिँ, देख्न सक्नुहुन्छ। म यता छु, मर्निङ भ्यू है यो चाहिँ। म यता छु। हामी चाहिँ अहिलेको क्रममा काममा जाँदैछौँ। नन्द भाउजू बुझ्नु भएन है, भाउजू मायाले सानो डोकोहरूले मलाई ला जुका लाउने, बाहुले लाउनु पर्दैन लुगा। त्यो देखिन्छ साथीहरू। अहिलेको समयमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ नन्द भाउजू चाहिँ जाँदैछौँ चट्ट लाएर कहाँनिर भनेदेखि इस्कुसको मुन्टा पनि टिप्नु छ, अनि त्यहाँ पछाडि निङ्गुरो पनि टिप्नु छ। अनि सो बिहान बिहानै नखाने म त भाउजू, म त कहिले खान्न तातो पानी खाएपछि। अनि यता हाम्रो माइली भाउजू, माइली भाउजूको डोको भन्नुहुन्छ भने यत्रो बडे मान्छे कि तर सानो देखिएको चाहिँ अलिकति मायाले अलिक सानै छ है मेरो डोको। ल यसलाई हेर्दै गर्नुहोस् है त साथीहरू। देखिने भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। एउटै आज चाहिँ हुसु छैन, एकैछिनमा तर परिवर्तन हुन्छ, थाहै हुँदैन क्या। अनि अहिलेको समला डाँडा भाइरल भएको ठाउँ चाहिँ यहाँनिर अरे, त्यही पनि भाउजूहरूले भन्नुभएको यो चाहिँ गोगने हो क्या, गोगने सर एकैछिन लाग्छ अरे, भाइरल प्लेस। जाँदैछौँ साथीहरू, जाँदाखेरि चाहिँ ओह्रालो छ क्या, बुझ्नु भएन, ओह्रालो छ, आउँदा उकालो भएर आउँदा चाहिँ म मेरो तन्किन्छु क्या, सेलेकै हुन्छु, गाह्रो लाग्छ हौ। पाहाडको बाटो चाहिँ त्यही नमिठो लाग्छ क्या, यस्तो हुनु नि कि त होइन, मजा आउँथ्यो नि त। भाउजू कहाँ पुगिसक्नुभयो?
यस्तो झोडी हुँदै जानुपर्ने हुन्छ। यस्तो झोडी बाटो आएको हामी, सजिलो कहाँ छ र निङ्गुरो गाइजहरू साथीहरू। ए तल खोला छ नि त, अनि भाउजू अगाडि गइसक्नुभयो, म चाहिँ हिँड्नै सक्दिनँ, यस्तो ओह्रालो पनि हान्नु पारीपट्टि भनेको साथीहरू, म त रुनु मात्रै छुइनँ क्या, यस्तो अप्ठ्यारो हेर्नु पानी झरिरहेको छ। भाउजू तल पुग्नुहुन्छ, एकैछिनमा छोडेर कहाँ पुग्नुहुन्छ आफू, खोइ आफू जहाँ आएको त त्यहीँ के गर्नु नि। ल एकछिन अफ गरेर ल साथीहरू, म देखाउनु पऱ्यो भनेको तपाईँहरूलाई सक्दिनँ क्या भिडियो गरेर हिँड्नु चाहिँ, किनभने यहाँ अप्ठ्यारो न अप्ठ्यारो बाटो। भाउजू कुन ठाउँ पुगिसक्नुभयो? हाम्रो भाउजू चाहिँ भन्नुहुन्छ भने पारी पुगिसक्नुभयो, टिप्नु पनि थाल्नुभयो। म चाहिँ जहीँको त्यहीँ छु यो, तर यहाँ म चाहिँ यहाँनिर छु। अब म पनि जान्छु। खोला हेर्न, छङ छङ बग्ने खोला, कस्तो मजाले। आयो झन् लडे। खोला आइपुग्यो अन्त कस्तो चिसो फिल क्या। भाउजू माथि टिप्नु थाल्नुभयो, म पनि जान्छु ल। आम्मा वा कति चिसो पानी, oh my goodness. अन्त वा चिसो पानी क्या, यस्तो हुन्छ पहाडको पहाड खोला चाहिँ देख्न सक्नुहुन्छ। तल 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 भाउजू माथि हुनुहुन्छ। यस्तै छ, यहाँ देख्न सक्नुहुन्छ बगान भनेको चाहिँ यस्तै हो। यस्तो झोडी छ, झोडीभित्र खोज्नुपर्ने हुन्छ क्या। यो चाहिँ तर आफ्नै बगान अरे, बगानमा चाहिँ पहाडतिरको बानी चाहिँ एउटा राम्रो छ। ऐ कुन चाहिँ हो यो? च्याउ पलाइरहेको छ त। सर भाउजूले टिप्नु हुँदैछ, म चाहिँ यहाँ बसिरहेको छु, जुगा खेलाउँदैछु अहिलेको समयमा। यसले देख्न सक्नुहुन्छ, त्यो चाहिँ जुगाको दबाई हो। अनि यतैभरि निङ्गुरो मैले देखिसकेको छु, यतातिर छ कि म पनि टिप्छु पखाउनु पहिला जुगा भन्नुहुन्छ भने यतिकै छ। हात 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 चिलाएर मर्नु आँटे, जुगाले उयो यसो गरेको ठाउँमा चिलाउँछ नि त। अनि यताको भ्यू चाहिँ यस्तै हुन्छ, पहाडको भ्यूहरू चाहिँ यस्तो हुन्छ। मलाई चाहिँ एकदमै राम्रो नेचुरल हुन्छ नि त, अनि कस्तो मनपर्छ क्या फेरि। तर हिँड्नु चाहिँ नसक्नु क्या साथीहरू, बुझ्नु भएन। यस्तो झोडी यस्तो झोडी पेलेर आयौँ नि, देख्न सक्नुहुन्छ होला।
हो है।
भाउजूले च्याउ कस्तो राम्रै रहेछ, बिग्रेको हेर्दा त कति राम्रो नि।
किरा परेको, भमरा परेको।
ए ल साथीहरू, अब मेरो पालो, टिप्ने पालो। भाउजूले टिपिसक्नु भयो। ए फेरि कहाँ अल्झियो फेरि, देख्न सक्नुहुन्छ यिनीहरू नै हो क्या, छाड्दै टिप्नुपर्ने हुन्छ है। यहाँ झोडी भन्नुहुन्छ भने कति छ ऊ नै देखिँदैन त भाउजू नि। यहाँ हेर्नु है, यिनीहरू नै हो नि फेरि। ए टिप्दैछु है साथीहरू, यहाँ हेर्नुहोस्, त्यहाँ क्यामेरामा हेर्नुहोस् न फेरि। यहीँ फुल फुल तलसम्मै टिप्नु होइन। अनि भाँच्थ्यो पनि त उहिले त, हातले
हुन्छ नि भात।
भाँच्थ्यो त नि। मसिना मसिनाहरू पर्दैन होला नि,
अति छोटो त हो, छोटो त हो।
छोटो होइन। यस्तै हुन्छ है साथीहरू, देख्नु भएन? टिप्दैछु म। खै भात पठाएँ है ढङ्ग। नेपाली कति साथीहरू ढङ्ग पनि छैन कि जस्तो पनि लाग्दैछ। ढङ्ग हुनुपर्छ अरे नि त यो टिप्नलाई। अनि यसो
माथि भिटामा नि छ
यसरी लाउनु पर्ने हुन्छ यिनीहरू होइन।
भात। अँ।
अर्को छैन रहेछ अहिले, ल यति नै हेर्नु। अन्त भाउजूले यति बनाइसक्नु भयो क्या। अब उहाँ चाहिँ अलिक जान्ने हुनुहुन्छ नि त, म अरू मान्छेसँग आयो भने त म त रुने रहेछु नि, सबै टिपेर लानु हुने रहेछ। चाम्रे चाहिँ हेर्न, तर कुहिएको गनाउँदैछ मकमकी। हेर्नुहोस् डोको भरिनु आँटिसक्यो, देख्नुभयो नि, मेरो दुईवटा तिनवटा बाइक छैन नि त। फरवार्ड हुनुहुन्छ क्या, टिपेको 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 हुनुहुन्छ है साथीहरू। म चाहिँ यहाँ म पनि टिप्दैछु अलिअलि के, त्यति धेरै फास्ट गर्न सक्दिनँ, के गर्नुहुन्छ त हौ साथीहरू, गाह्रो छ त।
यहाँ हेर्नु न, झोडी पेल्दा पेल्दा पनि अझै पेल्नै पर्ने अरे। अबे भाउजू त ऊ पारी पुग्नुभयो झोडी झोडी। म त सकेँ पो पुग्नु। ए फाट्दै जाँदैछु, त्यही पनि सक्दै छुइनँ हौ। बेला म अलैँची पनि देखाउँछु ल। यहाँ हेर्नु त यस्तो हुन्छ क्या, फलेको रहेछ भाउजू अलिअलि। कहिले निकाल्नु पर्ने हो? यिनीहरू चाहिँ फलेको अरे, देखिँदै पो छैन होला नि। अहिले गऱ्यो भने त मलाई मार्नुहुन्छ, गरिनँ ल। आया आया, यस्तो ढाड दुख्छ। निङ्गुरो म टिप्दैछु, यहाँ देख्न सक्नुहुन्छ। यसरी यसले अरे भाउजूले भनेको काट्नुपर्छ अरे। र मैले चाहिँ हातै जान्छ, के गर्नु र, जिन्दगीको गरेटोमा। हुन्छ अरे ल, पख्नु। कसरी जाने होला यो चाहिँ बोटहरू खाडी भएको रहेछ। अनि ए देख्न सक्नुहुन्छ, यसरी काट्नु अरे, काटेर टिप्नु अरे क्या यसरी। भाँच्छु ल, मलाई भाँच्नु नै मन परिरहेको छ मनदेखि नै। लड्यो भने अनि खायो, लडे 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 म त लाउन समाउ भन्दै कस्तो रमाइलो हुन्छ होइन। तर साथीहरू यो निङ्गुरो महँगो भयो भनेर तपाईँहरू गुनासो नगर्नु होला, किनभने मेरो भिडियोमा हेरेर आउनुभयो होला कि कति गाह्रो छ, कति दुःख छ भनेर। यस्तो दुःख, यस्तो झोडी पेल्नुपर्छ नि हेर्नुहोस् यस्तो निङ्गुरोको लागि। ए यस्तो छ माथि, ए फाड्नु भएको अरे यो चाहिँ। अनि यो चाहिँ म डोकोमा लाउँदैछु ल। भाउजूले त एक एक मुठा एकैछिनमा बनाउनुहुन्छ, म त सके पो बनाउनु होइन त साथीहरू। के गर्नु, गाह्रो छ। मैले टिपेको चाहिँ यस्तो छ भन्छ। यो निङ्गुरोको बोट चाहिँ यति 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 ठुलो छ क्या, यति ठुलो छ कि म टिप्छु ल यसलाई। ल पख्नु। मलाई चाहिँ भाँच्नै मनपर्छ कस्तो मजाले। अनि लामो लामो भएको छ होला आइगयो। साथीहरू अब देखिएन निङ्गुरो टिप्दैछु यसरी अरे भाउजूले भन्नुभएको।
खै अँ
यो हो के थाहा, म त बोक्दैछु पो त्यस्तोहरू पनि।
भयो त्यो।
विमलाले त गर्ने रहेछ नि विकास त होइन त साथीहरू, हेर्नु त। वा अब उधो जानुपर्ने हुन्छ, गाह्रो छ हौ। तल पनि मैले देखिसकेँ भाउजूको यत्रो भाउजूले टिप्नु यसरी टिप्नु पर्ने हुन्छ त। यहाँ माथितिर माथितिर धेरै रहेछ। यहाँ पनि तपाईँको छेउमा ऊ हो त्यहाँ, अँ त्यहाँ हुँदैन।
यो
यहाँ मासतिर पनि रहेछ, ऊ मासतिर मासतिर भाउजूले टिप्नु हुँदैछ है साथीहरू। त्यो मसिनाहरूको पनि टिप्नु न, उयो खानुहुन्छ त सब्जी। ठुलो ठुलो मात्रै आँखा हो होइन, पहाडको मान्छे। अँ के साह्रो निष्ठुरी हो साथीहरू, आँखाहरू पनि ठुलो ठुलो मात्रै टिप्नु भन्नुहुन्छ मसिनो। निङ्गुरो भनेको चाहिँ यिनीहरू नै हुन्, देख्न सक्नुहुन्छ ल साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो निङ्गुरो कति मजा आएको क्या टिप्नलाई चाहिँ। यो कतिको टिप्नु तलै तलै यति?
अँ त्यति लामो त होइन। अँ
मलाई लामो लामो टिप्दैछु भाउजू,
ठिक्कको पो त्यो, अति लामो के गर्नु बोक्नु त, भरे काट्नै पर्छ।
लगेर मिलाएर।
अनि
ओ साथीहरू लगेर पनि मिलाएर काट्नु पो पर्ने अरे त, म त खतम गर्दो रहेछु नि भनेपछि त। टेन्टडे यहाँबाट मैले फेरि निङ्गुरो चाहिँ यस्तो हुन्छ, देख्न सक्नु।
ओके गरेको छु।
निङ्गुरो हान्नु टिपिँदैछ ल, देख्न सक्नुहुन्छ। यहाँनिर पनि छ, टिप्छु ल, टिपिसकेर देख्न सक्नुहुन्छ। यहाँ यति धेरै छ क्या भाउजू, टिपेको टिपेको हुनुहुन्छ, म पनि टिप्दै लाउँदैछु है। ए साथीहरू भाउजूको आमा कति छिटो हो, आधी डोकै बनाइसक्नु भयो। ल है साथीहरू निङ्गुरो टिपिँदैछ नि फेरि। ए म चाहिँ माथि नै हो कि उयो गर्दो रहेछ क्या अन्त। यहाँनिर पनि छ, त्यस पछाडि ए यता पनि छ पख्नु। लड्दिनँ नि लौलो त,
ल
मसिनो त हुँदैन पनि होला नि।
हुन्छ।
अलि म चाहिँ काटिहाल्छु क्या बिर्सेर, छोटोहरू क्या।
छोटो अति थोरै त नकाट्नु, बढ्छ नि त अलिअलि।
हो, यतिको ठिकै छ मेरो कतै। यसरी खोज्दै गर्नुपर्ने हुन्छ क्या साथीहरू। त्यहाँ माथिदेखि नै देखाइदिनु है मेरो युट्युब फ्यामिलीहरूलाई। यसरी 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 हेर्नु त, वा एकैछिनमा एक एक मुठा हुन्छ। अनि बगानमा आएपछि त सकिगयो नि, कुरै छोडिदिउँ। यसरी लाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, सट्ट डोकोमा मेरो चाहिँ यति भइसकेको छ अहिलेको समयमा, पख्ने आँट पनि भएछ। यसरी नै हिँड्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यता पनि टिप्नु भयो, सक्यो।
छैन त्यो त मैले टिपेको।
ल साथीहरू उधो जान्छु ल, हामी चाहिँ काट्नु अनि त्यहाँ राखिदिनु नि। म त्यहाँ आइपुग्दा तपाईँ कहाँ पुग्नुहुन्छ? काट्नु छ भने यो हालतमा हुन्छ भन्नुहुन्छ भने यस्तो हुन्छ। जुगाहरू कति धेरै लाग्छ है हाम्रो भाउजू। यस्तो फेरि ओह्रालो उकालो हुन्छ क्या, गाह्रो। पैसा चाहिँ पहाडमै छ क्या, सब थोक पहाडमै छ। चिसो मौसमदेखि लिएर अर्ग्यानिक खानेकुरा सबै पहाडमा छ। तर हामी चाहिँ सुख खान तराई झरियो, के गर्नु भनेर पनि के भन्नु होइन। यस भाउजूले खोज्नु हुँदैछ, सुन्दै हुनुहुन्छ होला ब्याकग्राउन्डमा पनि पुरा स्वा गरेर यहाँ आवाज आइरहेको छ। यहाँ हेर्नु न हाम्रो भाउजूले पुरै निङ्गुरो खोज्ने तरिका गाह्रो छ त हौ साथीहरू, भन्नु मात्रै कि गर्नु गाह्रो छ नि। न अलैँची चाहिँ भन्नुहुन्छ भने यही है, यो चाहिँ पछि टिप्नुपर्ने हुन्छ, अहिले चाहिँ पाकेको छैन अरे नि त। अनि यस्तो ए यति धेरै धेरै उयो भएको रहेछ क्या, फलेको रहेछ। अनि पछि काट्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ। अलैँचीको बोट तपाईँहरूले देख्नु भएको छैन भने यहाँ हेर्नुहोस्, यही हो, यस्तै हुन्छ। अनि साथीहरू मलाई चाहिँ हेर्नु साथीहरू, कामहरू गर्दाखेरि जे गर्नु पनि मलाई अल्छी लाग्दैन क्या, जे होस् जोस चल्छ भनौँ न, जागर चल्छ। अनि सो पहिला पहिला म हुन त तराईतिरै बसे पनि होइन, अनि उतै बस्थेँ, बसे पनि छुट्टी हुने बित्तिकै साउनतिर चाहिँ आउँथ्यौँ। अनि निङ्गुरो खोज्नु गएर बेचेर कति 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 आफ्नो इच्छाको कुराहरू हुन्छ नि, त्यस्तो कुराहरू मैले चाहिँ पुर्ताल गरेको थिएँ कि। तपाईँहरू को को हुनुहुन्छ त्यस्तो होइन, कति आएर गम्बुट सम्बुट लाएर यत्तिकै जुगा हुन्छ क्या यता। अनि उयोहरू बोकीवरी गएर अनि त्यहाँदेखि निङ्गुरो खोजेर जङ्गलमा होइन, खोज्ने बित्तिकै पाइन्छ नि त यता त। अनि पाइन्छ, बेच्यो, अनि त्यहाँदेखि पैसा आउँछ, अनि लगेर जान्थेँ। अनि आफूलाई हुन्छ नि सबै पुग्थ्यो क्या। अनि यताको मान्छेलाई चाहिँ दुःख त्यति हुँदैन, किनभनेदेखि पैसाको चाहिँ, किनभनेदेखि जतातता पैसै पैसा हुन्छ। अनि साथीहरू अब यो निङ्गुरो भयो, अनि अब यो अलैँचीको सिजन आउँदैछ, कुच्चोले चाहिँ यसपालि हावा खाएको छ। पहिला पहिला म कुच्चो थुत्थेँ क्या, कुच्चो पनि थुत्थेँ, सबै काम म चाहिँ गर्छु है साथीहरू। तपाईँहरूलाई कतिजनालाई फेरि विश्वास नलाग्ला, म गर्थेँ क्या, हुन्छ नि त्यो ठेक्का मतलब उयोमा पैसामा जान्थ्यौँ क्या, उहिले उहिले पनि कुच्चो निकाल्नु। मलाई केही कामदेखि चाहिँ मलाई केही नै नाइ भन्नु आउँदैन। अहिले चाहिँ अलिकति सक्दिनँ, अब बानी हराएपछि अलिकति गाह्रो हुन्छ, तर पनि त्यसलाई गर्दै म चाहिँ अगाडि बढ्ने खालकोमा पर्छु है साथीहरू। म जस्तो को को हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है। अनि अहिलेको समयमा चाहिँ यहाँ टिप्दैछु म पनि। अनि तपाईँहरूलाई मेरो हल्का सानोको उयो क्या स्टोरी सुनाएको क्या, सानो हुँदाको कथा सुनाएँ, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यहाँ भाउजू पनि आइपुग्नु भयो, मजाले फलेको नि भाउजू, यो त साह्रै फलेको छ क्या। अनि यताको मान्छेलाई पैसाको अभाव नहुनुको कारण चाहिँ त्यो हो। यति कुरा लेखेर राख्दा हुन्छ, जानेर राख्दा हुन्छ। पहाड पहाड भनिन्छ, पहाडको मोमो कस्तो उयो क्या पुल हुन्छ नि त, कहाँसम्म तलैसम्म जाने हो सँगले। यता सुन्दै हुनुहुन्छ होला, यता चाहिँ खोला पनि छ क्या, खोला यस्तो झरेको हुन्छ पहाडको चाहिँ कस्तो क्या ठुलो आउँदा त कत्रो पो आउँछ त। जे होस् तराई जस्तो त्यस्तो उयो चाहिँ आउँदैन, किनभने यता भनेको मूल पर्छ नि त। अनि सो त्यही भएर अलिकति उयो चाहिँ हुन्छ। तर पनि हामी चाहिँ तल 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 पुग्नुपर्ने। कहाँनिर बाटो छ, बाटो कहाँ छ देख्न सक्नुहुन्छ, तल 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 जाँदैछ। अनि यता माथि देख्न सक्नुहुन्छ, माथि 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 देखाएको छ। अनि यो चाहिँ हाम्रा बगान हो, देख्न सक्नुहुन्छ अलैँचीका। अनि त्यस पछाडि कुच्चोको, अनि त्यस पछाडि भन्नुहुन्छ भने सिस्नुको, अनि त्यस पछाडि भन्नुहुन्छ भने च्याट्रो लाएर अहिले हामीले टिप्दै गरेको निङ्गुरोको, बुझ्नु भएन? यहाँ माथिदेखि कहाँदेखि आएको कहाँ आइसक्यो है, यस्तै नै हुन्छ क्या। अझै तल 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 पुग्नुपर्ने हेर हो। ए हाम्रो भाउजूले फाड्नु पनि हुँदैछ यहाँ, जप्सी भयो भन्दै देख्न सक्नुहुन्छ। कत्रो कत्रो सिस्नुको बोट पनि नि साथीहरू, तल पुगेर हामी उकालो जाँदैछौँ फेरि। मजाले फलेको क्या यहाँ साथीहरू, छ्याप्पै बोटभन्दा धेरै। समयमा त खोलै खोला हामी चाहिँ उकालो निस्किँदैछौँ है, फेरि पार गरेर जानुपर्ने हुन्छ। मेरो भाउजू मात्रै आउनु भयो होला त। हेर्न पानी कस्तो मजा आएको, कस्तो मजा आएगा हेर्नु त, वाउ कस्तो मजा आएको। तल भर्खर निस्किनु हुँदैछ, मलाई चाहिँ हिँड्दै गर्नु भन्नुभयो। अनि क्या हेर्नुहोस् है, माने पाहाडे माने टिप्नु हुँदैछ, देख्न सक्नुहुन्छ। यताको मान्छेहरूले यस्तै बेचेर कति पैसा कमाउँछ कमाउँछ क्या साथीहरू, धनीहरू। यिनीहरूले नै हरियो वन नेपालको धन भने जस्तो यिनीहरूले नै धनी बनाएका छन् है यता पहाडका मान्छेहरूलाई। काट्दै टिप्नुपर्ने हुन्छ, गाह्रो छ नि साथीहरू। कुरा गर्नु मात्रै मिठो छ कि यहाँ गर्नेलाई कति नमिठो छ भनेर त पैसा हुनु त हो, अब दुःख नगरी कहाँ सुख तरिकाले त आओस् र। ओइ आउँदो माथि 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 पुगिसक्नुभयो, म यहाँ छु है। यता हेर्नु टहराहरू, उही साथीहरू, हिमाल चढेको जस्तो फिल भयो। काट्नु हुँदैछ, देख्न सक्नुहुन्छ। लपक्क पाक्छ नि त। यसको नाम खिरिमा होइन, खिरिमा हो कि के? ए बलेर भन्नुहुन्छ भने भुत्तुकै यति हैरान भयो किन त यहाँ। अनि त्यहाँ पछाडि अब चाहिँ घर जाने हो। यसलाई हेर्दै गर्नु, हेर्ने कुद्नु त फेरि आमामा उकालोमा त अनि स्पिड कुदाइ त छ त, के के देख्नु पर्ने? पानी खानु हुने एक भाती निङ्गुरो माथिबाट चाहिँ उयो, अनि मेरो चाहिँ आधी पनि छैन है। मलाई राईले टिप्नु भएको अनि ललिता राई मेरो भाउजूले टिप्नु भएको चाहिँ यहाँ भरि छ नि फेरि, बुझ्नु भएन। म चाहिँ अलिक अल्छिनी अल्छिनी धन्ना पो टिपेछ भन्दैछ यसले चाहिँ, अल्छेनी ल्याएर म अल्छिनी जस्तो लाग्छ तँलाई कुरा गर्छ।
यो घोप्टै थुन्नु त। सर त
यता चाहिँ हाम्रो कान्छी चाहिँ पोखाउने नै रासै ल्याउनु भएको छैन हौ एक टोको नि। मेरो पोखा ओइ लाज हुने रहेछ लु बिल्ला भाउजूको अनि त्यस्तो
रङ खाएन रहेछ त, जुका छुको होला।
ला मेरो त साथीहरू मजाले मिलाउँदै बाँध्नुपर्ने हुन्छ है। अहिले हेर्दै गर्नुहोस्, म देखाउँछु एकछिन पनि बनाइँदैछ अहिले, एकछिन हेर्नुहोस् है ल। र चाहिँ यति भयो हाम्रो। अनि यस्तो छ यो चाहिँ खाने, अनि भाउजूलाई चाहिँ बनाउनु हुँदैछ। यति मिलाएर राखेँ। खाने कार्य हुँदैछ यहाँ देख्न सक्नुहुन्छ।
किन धोत्रो लाउँदैछ?
फेरि कान्छीको खुवाइ देख्न सक्नुहुन्छ, सरर लगाइहाल्यो। माइत आउँदा त यसको त भुइँमा खुट्टा हुँदैन हौ त, हुनु नि
छि, कान्छीले त सबै
म त्यसको तरिका
माथि माथि पो त, माथि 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 देख्न सक्नुहुन्छ है। खाँदैछौँ ल अहिलेको समयमा चट्ट लाएर।
अप्ठ्यारो भयो। यो यता फर्काउँछु म चाहिँ, यता फर्काउँछु।
उसको मम्मी पो अप्ठ्यारो हुने भयो।
अन्त हौ पालो दिने बेला कि कसरी
बिमला बहिनी अलिकति उठ्यो।
खानु थाले यो।
दुखाइसक्यो भने
आमाम कत्रो उयो लगाइदिनु भएछ मासु,
आऊ न।
मासु कत्रो लगाइदिनु भएको?
खै न मासु पनि धेरै कान्छीले त यहीँतिर लगाइराखेको छ नि।
अच्छा सलाद कान्छीको खुवाइ यता इमोहाङ अनि तुम्मा देख्न सक्नुहुन्छ।
त्यसो गर्दिनँ।
खाँदैछौँ हामी।
ए यिनीहरूमा
यो भात अलिकति क्या
दिउँ सुवानी खाऊ न।
बहिनी नै
अहिले खायो भने पनि खान्छु।
नाना चम्ची
त्यो पऱ्यो नि, यहाँ पर पनि छ।
मसला माले पनि लिएर आउनुभएछ च्याउ, यहाँ देख्न सक्नुहुन्छ। पहाडमा पनि च्याउको बगान हुँदो रहेछ नि। हेर्नु खानु छैन यता,
आइ आमा भातले खाऊ।
लाइन पनि गइभएछ
हेर्नुहोस्।
अँ हौ, अहिले कहिले
वाउ,
अब जम्मै कुहिनेमा के गर्ने नानी?
ए हेर्नुहोस् च्याउको हालत।
आमा माछ पनि
ओइ यो त उयो हो कि क्या हौ, कालुङ्गे च्याउ हो?
बगले कालुङ्गे।
हो त नि, कालुङ्गे च्याउ तलतिर पाइन्न, तर यो ठुलो हुँदो रहेछ।
पहिला के भइरहेछ?
अन्त
मोलेर के भयो?
कतिवटासम्म हुन्छ यस्तो च्याउ चाहिँ तुम्मा?
यसो त उनीहरू भन्दा ठ्याप्पै पो हुन्छ त अनि।
हो।
किन भेटिदिएको र?
बगलिया।
बगलिया आएको।
एक बोरासम्म हुन्छ नि।
एक बोरा? लु सुन्नुभयो साथीहरू, एक बोरासम्म हुन्छ अरे। बिहोस चाहिँ नहुनु होला म जस्तो। हेर्नु त है, वा। यो चाहिँ कालुङ्गे।
हातै छिटो जान्छ।
हुने चाहिँ यता है साथीहरू।
झरै गर्छ।
यता चाहिँ हाम्रो तुम्मा क्या, तुम्माहरू चाहिँ सबै बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर अहिले स्थिति खराब छ नि तुम्मा।
रिस उठ्छ के, साह्रै ढर्रा गर्छ।
यो चाहिँ यसरी काम गर्छ है, जहीँ गए पनि हाम्रो कान्छी धन्न एक चुप्पा दिनुपर्ने, के गर्नु भएन तुम्मा, अहिले स्थिति खराब छ, म चुप्पा दिनु सक्दिनँ।
पन्चबीले दिएको पैसा।
ल साथीहरू देख्न सक्नुहुन्छ कालुङ्गेको चाहिँ कालो टुपी हुन्छ, देख्दै हुनुहुन्छ नि। यताको मौसम चाहिँ अघि कस्तो थियो हेर्नु त, अहिले यस्तो भयो। यस्तै हो साथीहरू, यस्तै हो पहाडको मौसम। ल यति नै ल, अहिले अपडेट यति नै। कति मिठो गनाएको मकमक बास्ना त, कति ठुलो ठुलो हुँदो रहेछ च्याउ। अनि हेत्तेरिका साथीहरू, म त बसिरहेको छु। ल च्याउको भिडियो चाहिँ यति नै ल। मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो धुमिराखेको छ। अनि सो आजको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला। आज पनि एकदमै राम्रो तरिकाले हाम्रो दिनहरू चाहिँ बितेको छ। त्यही पनि साथीहरू माइत घर भन्ने बित्तिकै अलिकति बेस्ट त भइ नै हाल्छ। त्यही पनि पहाड, ओ my God, पहाडको भ्यूहरू हेर्न पाउनुहुन्छ हजुरहरूले पनि। अनि सो आएर अनि खानासाना खाइसक्यौँ, यताउता भयो, अनि त्यही भिडियो भएको छ आज। साथीहरू हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। अनि भोलि चाहिँ साथीहरू हामी घर जाने है त। ल सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। Bye bye everyone, thank you for watching. Bye साथीहरू।